प्रपर्टिज अफ ट्रायङ्गलबाट चाहिँ तिमीहरूलाई 2 मार्क्सको 4 मार्क्सको दुइटै क्वेसन सोध्छ क्या, त्यही भएर यो अलिकति इम्पोर्टेन्ट छ प्रपर्टिज अफ ट्रायङ्गल है। भनेपछि प्रपर्टिज अफ ट्रायङ्गलमा चाहिँ तिमीहरूलाई फर्मुला चाहिँ ठ्याक्कै थाहा हुनुपर्छ है, लहरू थाहा हुनुपर्छ, साइन कोसाइन ट्यान्जेन्ट ल यिनीहरू चाहिँ यादै हुनुपर्छ है त। ल देखिरहेको छ स्क्रिन? ल म कुनै एउटा ट्रायङ्गल लिन्छु है त। यसको एबिसी चाहिँ एङ्गल हो रे हैन। कुनै एउटा ट्रायङ्गल छ जसको एङ्गल चाहिँ एबिसी छ है त। यसको साइड यिनीहरूको एङ्गल एबिसी छ। माइक अफ गरिदिनु है। अनि कुनै एङ्गलको अपोजिट साइड चाहिँ के हुन्छ? स्मल है। जस्तै एङ्गल ए छ भने यसको अपोजिट साइड के हुन्छ? स्मल एले डिनोट गर्छ। एङ्गल सी छ भने यसको अपोजिट साइड सी, फेरि एङ्गल बी छ भने अपोजिट साइड बी, यसले डिनोट गर्छ है। अनि हामीले थाहा हुनुपर्ने भनेको कुनै पनि तिनवटा एङ्गल छ एबिसी, तिनटै जोडेर चाहिँ 180 डिग्री हुन्छ भन्ने थाहा हुनुपर्छ है त। ल अब हामी बेसिक लजहरूबाट जाउँ। जस्तै पहिला सुरु हामी पढौँ साइन ल है त। साइन लले के भन्छ? A by sine A equals to B by sine B equals to C by sine C equals to twice R हुन्छ भन्छ है त। अब आर भनेको के हो त? यसलाई सर्कम रेडियस पनि भन्छ है त। सर्कम रेडियस भनेको कुनै ट्रायङ्गल छ, अब यो तिनटै साइड जोडेर कुनै एउटा मानौँ सर्कल बन्छ भने अब यसको रेडियस are हो भने यसलाई नै के भन्छ? सर्कम रेडियस भन्छ है त। ल अब यसबाट के आउने रहेछ? A by sine A equals to twice R आउँछ। त्यो भनेको के हो त? साइन ए भनेको ए बाई ट्वाइस are आउँछ है। त्यसै गरी B by sine B equals to twice R, त्यहाँबाट साइन बी इक्वल्स टु के हुन्छ? बी बाई ट्वाइस are. त्यसै गरी C by sine C equals to twice R, त्यहाँबाट के आउँछ? Sine C equals to C by twice R है त। अब पढौँ हामी कोसाइन ल पढौँ है त। कोसाइन लबाट तिमीहरूलाई चाहिँ 4 मार्क्सको क्वेसन सोध्न सक्छ। जस्तै state and prove cosine law भनेर मानौँ 4 मार्क्सको क्वेसन सोध्न सक्छ है त। In any triangle ABC, cos A equals to b square plus c square minus a square by twice bc, cos B equals to c square plus a square minus b square by twice ca र cos C equals to के हुन्छ? A square plus b square minus c square by twice ab हुन्छ भन्छ। अब यो प्रुभ गर्न पर्यो। अब कोसाइन लको प्रुफ चाहिँ अलिकति लामो भएको कारणले गर्दाखेरि कुनै एउटा एङ्गल प्रुभ गरेपछि तिमीहरूलाई पुग्छ है त। अब यसको प्रुफ हेरौँ है त। म तिमीहरूलाई के गर्छु भन्दाखेरि cos A equals to b square plus c square minus a square by twice BC कसरी प्रुभ गर्ने म सिकाउँछु है त। ल अब यसमा तिनवटा केस हुन्छ, कुनै एङ्गलको तिनवटा केस हुन्छ। एउटा चाहिँ ट्रायङ्गल एङ्गल के हुनसक्छ? लेस देन 90 डिग्री हुनसक्छ भनेको एक्युट कन्डिसन हुनसक्छ। अर्को भनेको 90 डिग्रीभन्दा बढी पनि हुनसक्छ, त्यो भनेको अब्ट्युस पनि हुनसक्छ। र एउटा चाहिँ तिमीहरूको 90 डिग्री पनि ठ्याक्कै 90 डिग्री पनि हुनसक्छ है त। भनेपछि यसमा हामीले तिनवटा केसबाट चाहिँ यो प्रुभ गर्न पर्ने हुन्छ है त। अब मैले फर्स्ट केस वानबाट प्रुभ गर्छु है त। इफ मानौँ एङ्गल ए, हामीले ए को प्रुभ गर्दैछौँ नि त, भने एङ्गल ए is acute.
एक्युट भनेको के हो त? यदि एङ्गल ए चाहिँ 90 डिग्रीभन्दा कम छ भने चाहिँ के हुन्छ त? हामी अब फिगर बनाउँ है त। ल, यो एङ्गल ए, बी र सी एङ्गल छ है त। म के गर्छु भन्दाखेरि यो पर्पेन्डिकुलर टान्छु है त। सी एङ्गलबाट म पर्पेन्डिकुलर टान्छु है त, एबीमा पर्पेन्डिकुलर टान्छु र म यसलाई डी भनिदिन्छु भने यो एङ्गल बीको अपोजिट साइड के हुन्छ? बी हुन्छ। अब एङ्गल ए को अपोजिट साइड्स के हुन्छ? ए हुन्छ। र एबी एङ्गल के हो, एबी साइड के हुन्छ त? सी हुन्छ है त। अब यो भनेको एङ्गल ए भइहाल्यो भने अब यसमा चाहिँ हाम्रो दुईवटा राइट एङ्गल ट्रायङ्गल बन्यो नि त। एउटा चाहिँ राइट एङ्गल ट्रायङ्गल, एउटा त एडिसी बन्यो, अर्को राइट एङ्गल ट्रायङ्गल के बन्यो त? बिडिसी, दुईवटा राइट एङ्गल ट्रायङ्गल बन्यो है। अब हामीले जहिले यो एङ्गल प्रुभ गर्दाखेरि चाहिँ होइन, हामीले चाहिँ पाइथागोरस थ्योरम युज गर्ने। तर पाइथागोरस थ्योरम चाहिँ कहाँनिर युज गर्ने त? हामीसँग दुईवटा ट्रायङ्गल छ त भन्दाखेरि जहाँनिर एङ्गल छ होइन, त्योभन्दा अर्को ट्रायङ्गल भनेपछि यो ट्रायङ्गल एङ्गल नभएको जुन हामीले एङ्गल ए भनेर लेट गरेको छ नि, एङ्गल ए प्रुभ गर्न लगाएको, त्यसको अपोजिट ट्रायङ्गलबाट चाहिँ हामीले पाइथागोरस थ्योरम युज गर्ने त। भनेपछि यहाँनिर कुन ट्रायङ्गल भयो त? यो ट्रायङ्गल भनेपछि इन ट्रायङ्गल बिडिसी ट्रायङ्गलमा चाहिँ हामीले पाइथागोरस थ्योरम युज गर्नु पर्यो है त। भनेपछि के हुन्छ? BC square is equals to BD square plus DC square हुन्छ है। अब बिसी स्क्वायरलाई मैले के लेख्न मिल्छ? ए भनेर लेख्न मिल्छ है त। र बिडी भनेको त यो भाग भयो, बिडीलाई मैले के लेख्न मिल्छ? यो होल भाग भनेको त सी हो भने मैले बिडीलाई के लेख्न मिल्छ त? एबी माइनस बिडी भनेर लेख्न मिल्छ है त, प्लस डिसी जस्ताको तस्तै ल। र ए स्क्वायर इक्वल्स टु अब एबी होललाई मैले के लेख्न मिल्छ? सी भनेर लेख्न मिल्छ। अब जुन भ्यालु थाहा छैन त्यसलाई चाहिँ हामी जस्ताको तस्तै राख्छौँ है त।
स्क्रिन सेयर भए छैन।
ल हो र, बर्बाद भयो त। ल अघि नै भनेको हुन्थ्यो नि। ल म अघिदेखि कहाँसम्म पढाइसकेँ थाहै भएन। ल ठिक छ, तिमीहरूलाई मैले के पढाएँ भन्दाखेरि सुरुदेखि हेरेर त ट्रायङ्गलको प्रपर्टिज पढाएँ। अब ट्रायङ्गलको प्रपर्टिज बेसिक भनेको चाहिँ तिनवटा सम भनेको 180 डिग्री हुन्छ र मानौँ एबिसी ट्रायङ्गल हो भने एङ्गल पनि एबिसी हो भने एङ्गलको अपोजिट जुन साइड हुन्छ नि त्यसलाई चाहिँ स्मल लेटरले डिनोट गर्छ है। जस्तै एङ्गल ए छ भने यसको अपोजिट साइड्स के भयो? स्मल ए है त। त्यस्तै बी पनि स्मल बी, यहाँ सी पनि स्मल सी है त। अब यति भएपछि दुईवटा ल पढ्छौँ है त। मेन एउटा त साइन ल भइहाल्यो। साइन लले के भन्छ? A by sine A equals to B by sine B equals to C by sine C equals to twice R भन्छ है। अब आर भनेको चाहिँ के भयो त? सर्कम रेडियस भयो कि। सर्कम रेडियस भनेको के भयो त? यदि मानव एबिसी ट्रायङ्गललाई को एबिसी पोइन्ट जोड्नेबाट मैले एउटा सर्कल बनाइदियो भने त्यहाँबाट जुन रेडियस आउँछ त्यही नै के भयो त? सर्कम रेडियस भयो है त। अब A by sine A equals to twice R भनेर हामीले लेख्न मिल्छ यहाँबाट। यहाँबाट साइन ए भनेको के हुन्छ? ए बाई ट्वाइस are. त्यसै गरी साइन बी भनेको के आउँछ? बी बाई ट्वाइस are. अर्को साइन सी भनेको के आउँछ? सी बाई ट्वाइस are आउँछ भन्ने कुरा भयो है। अब कोसाइन ल, कोसाइन लबाट चाहिँ तिमीहरूलाई चाहिँ प्रुभ गर भनेर सोध्छ, 4 मार्क्समा प्रुभ गर भनेर सोध्छ। अब कोसाइन ल भनेको के भयो त? कुनै ट्रायङ्गलमा चाहिँ कस ए भनेको B square plus C square minus A square by twice BC, cos B भनेको C square plus A square minus twice B square र त्यसै गरी कस सी भनेको A square plus B square minus C square by twice AB हुन्छ। अब कोसाइन ल प्रुभ गर्नको लागि एकदम धेरै लामो प्रोसेस हुन्छ क्या। त्यसैले तिमीहरूले कुनै एउटा एङ्गल मात्र तिमीहरूले प्रुभ गर्यो भने कुनै एउटा मात्र प्रुभ गरे पनि पुग्छ, बाँकीको प्रुभ गरिराख्न पर्दैन भन्ने कुरा भयो है त। र म कुनै एउटा प्रुभ गर्छु, जस्तै मैले cos A equals to B square plus C square minus A square by twice BC मैले प्रुभ गर्छु भने कसरी प्रुभ गर्छु त? पहिला मैले त ट्रायङ्गल एउटा बनाउनु पर्ने होला भनेपछि मैले एउटा ट्रायङ्गल बनाएँ है त। र यहाँ बुझ्न पर्ने भनेको कुनै एङ्गल, त्यो माइक अफ भयो है, माइक अन भयो है, माइक अन भयो, माइक अफ गरौँ ल ठिक छ। र मैले कुनै एङ्गल प्रुभ गर्दैछु नि त, भनेपछि कुनै एङ्गल भनेको तिनवटा केस हुन्छ है त। एउटा चाहिँ 90 डिग्रीभन्दा सानो एङ्गल हुनसक्छ है, अर्को भनेको ठ्याक्कै 90 डिग्री हुनसक्छ है त ए एङ्गल भनेको।
अर्को भनेको के हुनसक्छ, ए एङ्गल भनेको 90 डिग्रीभन्दा बढी पनि हुनसक्छ। भनेपछि हामीसँग तिनवटा केस हुन्छ नि त। फर्स्ट केस मानौँ, अप टु सेकेन्ड केस, अर्को भनेको थर्ड केस माने भने हरेक केसमा मैले यही कस ए बराबर यो भ्यालु हुन्छ भनेर मैले प्रुभ गर्नुपर्ने हुन्छ है त। यदि ए एङ्गल चाहिँ एक्युट एङ्गल छ भने के हुन्छ त? मानौँ एबिसी भन्ने एउटा ट्रायङ्गल बनाएँ, साइड्सहरू पनि एबिसी मैले यसरी बनाएँ र एउटा मैले पर्पेन्डिकुलर तानेँ है त। यहाँ मैले के गरेँ भन्दाखेरि draw CD perpendicular to AB भनेर बनाएँ, सिडी एङ्गल बनाएँ। मैले किन सिडी लाइन पर्पेन्डिकुलर बनाएको त भन्दाखेरि मैले दुईवटा किन भन्दाखेरि मैले राइट एङ्गल ट्रायङ्गलबाट प्रुभ गर्न खोज्दैछु। त्यो राइट एङ्गल ट्रायङ्गल बनाउनको लागि मैले चाहिँ पर्पेन्डिकुलर लाइन ड्र गरेको है त। पर्पेन्डिकुलर लाइन ड्र गर्न बित्तिकै यहाँ दुईवटा ट्रायङ्गलमा छुट्यो है त। एउटा चाहिँ एसिडी ट्रायङ्गल छुट्यो, अर्को भनेको डिबिसी ट्रायङ्गल छुट्यो। भनेपछि दुईवटा ट्रायङ्गल छुट्यो नि त, राइट एङ्गल ट्रायङ्गल दुईवटा छुट्यो। अब हामीले पाइथागोरस थ्योरम प्रुभ गर्नको लागि हामीले दुईवटै ठाउँबाट हामीले पाइथागोरस थ्योरम अप्लाई गर्न सक्छौँ। तर हामीले प्रुभ गर्दाखेरि चाहिँ के गर्ने, जुन चाहिँ हामीले एङ्गलबाट प्रुभ गर्दैछौँ त्यसको अपोजिट जुन ट्रायङ्गल जुन छ, जस्तै यहाँ अपोजिट ट्रायङ्गल के भयो त, बिडिसी भयो है त। भनेपछि म इन राइट एङ्गल ट्रायङ्गल बिडिसीबाट चाहिँ म पाइथागोरस थ्योरम युज गर्छु। यसमा म पाइथागोरस थ्योरम युज गर्दिनँ है त। अब इन ट्रायङ्गल बिडिसीमा के हुन्छ त, BC square equals to BD square plus CD square है त। Hypotenuse square equals to perpendicular square plus base square है त। यो फर्मुला लाउन बित्तिकै जुन भ्यालु थाहा छ हामीले ठ्याक्क पुट गर्ने है त। र बिडीलाई मैले के लेख्न मिल्छ, एबी माइनस बिडी भनेर लेख्न मिल्छ नि त। ब्रेक गरेँ, फर्दर ब्रेक गरेँ यसलाई। अर्को डिसी जस्ताको तस्तै। अब के आयो त, A square equals to C square minus BD square plus DC square है त। ल अब मलाई के को भ्यालु चाहियो त, एउटा बिडीको चाहियो, अर्को सिडीको चाहियो, अथवा डिसी अथवा सिडी एउटै हो है त। भने म कहाँबाट प्रुभ गर्छु होला त, यो भ्यालु कहाँबाट ल्याउँछु होला त म? ए मैले यहाँ मिस्टेक गरेँ, बिडी स्क्वायर, बिडी भनेको त एबी माइनस एडी हुन्छ होला नि त, यहाँ एडी हुन्छ है। ल अब मलाई के चाहियो, एडीको भ्यालु र सिडीको भ्यालु चाहियो। यो एडीको भ्यालु अर्को सिडीको भ्यालु चाहियो होला। अब यो म कहाँबाट प्रुभ गर्छु त, अर्को राइट एङ्गल ट्रायङ्गलबाट लिन्छु है त भ्यालु। जस्तै इन राइट एङ्गल ट्रायङ्गल एडिसीबाट मैले के लेख्न मिल्छ त, पहिला साइन लिउँ है त। साइन ए भनेको के हुन्छ त, सिडी बाई एडी हुन्छ। अब मलाई के चाहियो, होइन मिलेन, साइन ए भनेको पर्पेन्डिकुलर बेस, बेस भनेको त बी हुन्छ नि, सी एसी हुन्छ सरी, त्यो भनेको सिडी बाई के हुन्छ बी। त्यहाँबाट सिडीको भ्यालु के आउँछ त, बी साइन ए आउँछ है। अब त्यसै गरी मैले कस ए निकालौँ न, के हुन्छ, कस ए इक्वल्स टु के हुन्छ त, एडी बाई एसी हुन्छ। यो भनेको एडी बाई के हुन्छ, एसी, एसी भनेको बी। त्यहाँबाट एडीको भ्यालु के आउने रहेछ त, ए एसी भनेको बी भयो, बी कस ए आउँछ। ल यति कुरा लेखिसकेपछि अब हामी के गर्छौँ त, यो जुन छ नि यसमा अब यो भ्यालु हाल्छौँ है त। अब therefore A square equals to C minus AD भनेको के रहेछ त, बी कस ए रहेछ है त। अब सिडीको भ्यालु अथवा डिसीको भ्यालु एउटै हो, त्यो भनेको के भयो त, बी साइन ए भयो, को होल स्क्वायर भयो है त। अब A square is equals to, अब यो भनेको ए माइनस बीको होल स्क्वायरमा खोलिदिउँ भने A square minus twice AB plus B square, यो प्लस यो B square sine square A आउँछ है त। अर म के गर्छु भन्दाखेरि यसबाट यो र यसबाट म बी स्क्वायर कमन लिन्छु होला। बी स्क्वायर कमन लिन बित्तिकै के आउँछ, sine square A plus cos square A आउँछ है त। Or A square equals to C square minus twice BC cos A. अब हामीलाई के थाहा, sine square A plus cos square A बराबर 1 हुन्छ, त्यसैले बी स्क्वायर मात्रै बाँकी भयो। अब म के गर्छु भन्दाखेरि यसलाई मैले यता ल्याउँछु, यसलाई मैले उता पठाउँछु भने के हुन्छ त, twice BC cos A equals to, यसलाई रिएरेन्ज गरौँ, B square plus C square, योमा ए स्क्वायरलाई उता पठाउँदा माइनस अर कस ए बराबर के आउने भयो त, B square plus C square minus A square by ट्वाइस बिसी हुन्छ भन्ने कुरा भयो। ल, भनेपछि सजिलो भयो नि, खासै गाह्रो भएन नि। दुईवटा राइट एङ्गल ट्रायङ्गलबाट एउटा पाइथागोरस लाउने, अर्को चाहिँ पाइथागोरस थ्योरमबाट जुन भ्यालु आउँदैन त्यो सब्सटिच्युट गर्ने भयो है त। बुझ्नुभयो है। अब एक्युट एङ्गल पछि अब हामी के जाउँ त? अब्ट्युस एङ्गल है त। अब हामी केस टू हेरौँ। If angle A is obtuse, obtuse भनेको 90 डिग्रीभन्दा बढी, यसमा पनि सेम है त। हामीले के गरौँ, पर्पेन्डिकुलर लाइन ड्र गरेको छ है त। यो एङ्गल डी भयो है त। भने ए एङ्गल भनेको अब्ट्युस एङ्गल हो है, यसको अपोजिट साइड ए, यसको सी, यसको बी हो भने अब यहाँ पनि झट्टै हेर्दाखेरि पहिला सुरु यहाँ हल्का लेख्न पर्यो, ड्र के भयो त, सिडी पर्पेन्डिकुलर टु एडी भनेर लेख्दा भयो है त। अब यहाँ पनि दुईवटा राइट एङ्गल ट्रायङ्गल आउँछ है त। एउटा चाहिँ इन राइट ट्रायङ्गल के आउँछ त, एउटा बिडिसी भन्ने एउटा ट्रायङ्गल आउँछ, अर्को राइट एङ्गल ट्रायङ्गल के आउँछ त, एडिसी भन्ने दुईवटा राइट एङ्गल ट्रायङ्गल आउँछ है त। अब हामीले के गर्छौँ त, यो एङ्गल बाहेकको जुन राइट एङ्गल ट्रायङ्गल छ, ए नभएको राइट एङ्गल ट्रायङ्गल त के भयो, यो भयो भनेपछि पाइथागोरस थ्योरम यसमा अप्लाई गर्ने है त। भनेपछि के हुन्छ त, B square is equals to CD square plus लेखिएन plus BD square हुन्छ है त। फर्दर मैले के गर्छु भन्दाखेरि बिडीलाई चाहिँ म के गर्छु भन्दाखेरि सिम्पल बिए प्लस अथवा एबी प्लस एडी भनेर लेखिदिन्छु है त। अब हामीले जुन जुन भ्यालु थाहा छ त्यो लेख्ने, नभएको भ्यालु अर्को राइट एङ्गल ट्रायङ्गलबाट खोज्ने। जस्तै मैले बिसीको भ्यालु के लेख्छु, ए स्क्वायर है, is equals to CD भनेको हामीसँग भ्यालु छैन भने सिडी स्क्वायर नै लेखौँ है त, प्लस एबीको भ्यालु छ सी है त, एडीको भ्यालु छ छैन भनेपछि एडी नै राख्नु है त, होल स्क्वायर है त। अब मलाई के को भ्यालु चाहियो, सिडी र एडीको भ्यालु चाहियो भनेपछि म अर्को राइट एङ्गल ट्रायङ्गलबाट निकाल्छु। अब in right angle triangle ADC भनेपछि एडिसी भनेपछि यो एङ्गल ए हुन बित्तिकै यो भ्यालु के हुन्छ त, 180 डिग्री माइनस ए हुन्छ भने साइन 180 माइनस ए भनेको के रहेछ त, पर्पेन्डिकुलर भनेको के भयो, सिडी डिभाइड बाई तिमीहरूको हाइपोटेनस के भयो, बी भनेको एसी, यो भनेको सिडी बाई बी है त। अब तिमीहरूलाई के थाहा हुनुपर्छ, साइन 180 माइनस ए भनेको साइन ए नै हुन्छ है, इक्वल्स टु सिडी बाई बी। यो भनेको सिडी भनेको के रहेछ त, बी साइन ए आयो। त्यसै गरी तिमीहरूको कस, फेरि यसको कस लिउँ न, कस 180 माइनस ए भनेको के रहेछ त, यसबाट हेर्दा बेस भनेको एडी भइहाल्यो बाई तिमीहरूको हाइपोटेनस के छ, बी, बी भनेको एसी है त, यो भनेको एडी बाई बी भइहाल्यो। यो भनेको के रहेछ त, तिमीहरूलाई कस 180 माइनस ए भनेको के रहेछ त, कास्ट रुल हेर्ने हो भने, सिएएसटी कास्ट रुल हेर्ने हो भने 180 डिग्रीभन्दा माइनस भनेको यो क्वाड्रेन्टमा पर्छ, यो क्वाड्रेन्टमा साइन मात्र पोजिटिभ हुन्छ, त्यसैले माइनस कस ए है त, equals to AD by B. त्यो भनेको एडीको भ्यालु कति आउने रहेछ त, माइनस बी कस ए आउँछ है त। दुइटाको भ्यालु आयो। अब यहाँ सब्सटिच्युट गरौँ, और ए स्क्वायर is equals to के हुन्छ, सिडी भनेको बी साइन ए को whole square plus C plus AD भनेको के रहेछ, माइनस बी भनेको माइनस बी कस ए है त, को होल स्क्वायर हुन्छ। अब स्क्वायर खोलौँ, B square sine square A plus अब ए माइनस बीको होल स्क्वायर भनेको C square minus 2AB plus B square, B square cos square A. अब अघि जस्तै यो र यो मैले एकै ठाउँमा ल्याएँ भने sine square plus cos square equals 1 हुन्छ, बाँकीकोलाई म यता राख्छु त सी स्क्वायरलाई माइनस ट्वाइस बी सी कस एलाई मैले जस्ताको तस्तै राखेँ है त। अब यो र यसबाट मैले बी स्क्वायर कमन लिएँ भने के हुन्छ त, sine square A plus cos square A आउँछ, और A square is equals to C square minus twice CB BC cos A plus B square नै हुन्छ। अब यसलाई मैले उता ल्याउँछु ट्वाइस बिसी कस एलाई, बाँकी अर्को ठाउँमा ल्याउँछु भनेपछि B square plus C square जस्ताको तस्तै माइनस ए स्क्वायर उताबाट आयो।
यहाँबाट कस ए बराबर कति हुन्छ? B square plus C square minus A square by twice BC। ल, यो पनि प्रुफ भयो। अब एउटा थर्ड केस बाँकी छ है। थर्ड केस के भयो त? If angle A चाहिँ मानौँ राइट एङ्गल ट्रायङ्गल हो रे, राइट एङ्गल ट्रायङ्गल हो रे, जुन ए भन्ने जुन एङ्गल छ त्यो चाहिँ मानौँ 90 डिग्री हो रे, ए चाहिँ बी सी जस्ताको तस्तै सी, यो ए भयो यो बी भयो भने यो भनेको सिम्पल राइट एङ्गल ट्रायङ्गल भयो भनेपछि यहाँनिर डाइरेक्ट हामीले के लेख्न मिल्छ? इन राइट एङ्गल ट्रायङ्गल एबिसीमा पाइथागोरस थ्योरम युज गर्दाखेरि के हुन्छ त? Simple BC square is equals to AB square plus AC square। यो भनेको के भयो त? A square is equals to B square plus C square। मैले के गरेँ भन्दाखेरि ए स्क्वायरलाई उता लगेँ भनेपछि B square plus C square minus A square is equals to 0 लेख्न मिल्छ। र यहाँ अलिकति ट्विस्टिङ चाहिँ गर्नुपर्छ। जस्तै मलाई के थाहा छ त? कस 90 डिग्री भनेको 0 हुन्छ। किन भन्दाखेरि हामीले यदि मैले कस ए को भ्यालु निकाल्ने हो भने ए भनेको कस 90 डिग्री हो, त्यो भनेको 0 हो। भनेपछि मैले कस एलाई जेसँग जे पनि मल्टिप्लाई गर्दाखेरि त्यसको भ्यालु 0 नै आउँछ भने हामीलाई के थाहा भयो? कस ए इक्वल्स टु 0 हुन्छ, किन cos 90 degree equals to 0 हुन्छ। म चाहिँ के गर्छु भन्दा दुइटै साइडमा चाहिँ मैले ट्वाइस बिसीले मल्टिप्लाई गरिदिन्छु है त, किनभने मलाई ट्वाइस बिसी नै चाहिने हो। अब 0 इन्टु ट्वाइस बिसी भनेको त 0 हुन्छ भने म के गर्छु, यो 0को ठाउँमा चाहिँ ट्वाइस यो टक्क ल्याएर यो हाल्न लान्छु क्या म। भने म के लेख्छु त भन्दाखेरि यता लेखौँ, देयरफोर म के लेख्छु भन्दाखेरि B square plus C square minus A square, 0को ठाउँमा मैले चाहिँ direct twice BC cos A भनेर राखिदिन्छु। और कस ए बराबर के हुन्छ त? B square plus C square minus A square by twice BC। ल, प्रुफ भयो। अब प्रुफ भइसकेपछि तिमीले के लेखौँ त भन्दाखेरि होइन, सिमिलरली है we can prove other angles हुन्छ नि, एङ्गल्स एज एबोभ भनेर तिमीहरूले कन्क्लुजन छोड, किन कस बी र कस सीको पनि यसरी नै प्रुभ गर्न सक्छौँ भनेर चाहिँ तिमीले अलिकति लास्टमा कमेन्ट छोड्नुपर्छ र त्यसपछि सकिन्छ है त। अब हेरौँ प्रोजेक्सन ल। ल, प्रोजेक्सन लले के भन्छ भन्दाखेरि इन ट्रायङ्गल एबिसीमा चाहिँ B cos C plus C cos B equals to A, C cos A plus A cos C equals to B, A cos B plus B cos A equals to C हुन्छ भनेको छ है त। अब यसको प्रुफ गर भनेर सोध्छ। कहिले चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूलाई प्रुफ प्रोजेक्सन ल भनेर तिमीहरूलाई कति मार्क्सको क्वेसन छ सोधेको छ त्यो अनुसारले फरक पर्छ है त। यदि तिमीहरूको मानौँ होइन तिमीहरूलाई चाहिँ प्रोजेक्सन ल प्रुफ गर्ने चाहिँ दुईवटा मेथड छ कि एउटा साइन लबाट पनि प्रुफ गर्न सकिन्छ, तिमीहरूको कोसाइन लबाट पनि प्रुफ गर्न सकिन्छ है त। पहिला हेरौँ है त। यदि मानौँ तिमीहरूलाई चाहिँ यसो सोध्यो है त, स्टेट एउटा टाइपको क्वेसन है त, स्टेट साइन ल है त एन्ड प्रुफ एन्ड युजिङ है त, युजिङ साइन लबाट चाहिँ proof projection law BC plus C cos B equals to A भनेर यो क्वेसन सोध्यो अरे। मानौँ यो चाहिँ 4 मार्क्समा सोध्यो अरे भने के गर्नु त, एउटा टाइपको क्वेसनले सोध्न सक्छ है त। यसमा के गर्ने भन्दा साइन ल स्टेट गर भनेको साइन ल भनेको के हो हजुरले पहिला लेख्नु पऱ्यो है त। र तिमीले साइन ल युज गरेर चाहिँ प्रोजेक्सन ल यो जुन क्वेसन दिएको छ यो चाहिँ साइन लबाट प्रुभ गर भनेको छ है त। भनेपछि हामीले के दियो त, B cos C plus C cos B equals to A दियो है त। अब म एलएचएसबाट प्रुभ गर्छु है त। LHS equals to B cos C plus C cos B भयो है त। अब हामीलाई यसमा साइन ल मात्रै युज गर भनेको छ भने अब म के गर्छु त, यो बीलाई मैले के लेख्न मिल्छ त, ट्वाइस are sine B भनेर लेख्न मिल्छ। त्यसै गरी यो सीलाई मैले के लेख्न मिल्छ त, ट्वाइस are sine C भनेर लेख्न मिल्छ, कस बी जस्ताको तस्तै। किन त भन्दाखेरि मैले के युज गरेँ त भन्दाखेरि यदि बी छ भने बी बाई साइन बी भनेको त हामीलाई के थाहा छ, ट्वाइस are हुन्छ।
त्यहाँबाट बी साइड भनेको के रहेछ त? Twice are sine B. त्यसै गरी सीको लागि पनि त्यही भयो, साइन बी। ल है त। अब म के गर्छु त भन्दाखेरि यहाँबाट ट्वाइस are common लिन मिल्छ, त्यो भनेको sine B cos C plus के भयो त? Sine C cos B. अब यो भनेको त ट्वाइस are है इन्टु यो भनेको के भयो त? सिम्पल साइन बी प्लस सीको फर्मुला भयो है त। अब मैले अघि भनेको थिएँ A plus B plus C equals to के हुन्छ? 180 डिग्री हुन्छ भने बी प्लस सी भनेको के रहेछ त? मैले 180 डिग्री माइनस ए लेख्न मिल्छ भने म के लेख्छु? 180 माइनस ए भनेर लेखिदिन्छु। ल, अनि मैले के भने 180 माइनस ए त के हुन्छ? साइनको टर्ममा त साइन ए नै हुन्छ, पोजिटिभै हुन्छ है त। र फेरि ट्वाइस are sine ए भनेको के हुन्छ त? यदि बी हाल्दाखेरि बी नै आउँछ भने ए हाल्दा के आउँछ? सानो ए, स्मल साइड ए आउँछ है त। यही हामीलाई प्रुभ गर्न पर्ने थियो, प्रुभ भयो ल है त। अब त्यसै गरी अर्को क्वेसन है त, सेम जस्तै स्टेट कोसाइन ल, मानव कोसाइन ल स्टेट गर अरे and prove projection law, B cos C plus C cos B equals to A prove गर भन्यो भने फर्स्टमा के गर्नु त? कोसाइन ल भनेको के भयो त भनेपछि स्टेट मात्र गर्ने, प्रुभ गर्नु परेन कोसाइन ल चाहिँ है। प्रुभ चाहिँ के गर्नु पऱ्यो? कोस ल युज गरेर चाहिँ यो प्रुभ गर भनेको हो कि। भनेपछि हामीलाई के दियो त? कोसाइन ल स्टेट गर्नुहोस् अनि त्यसपछि हामीलाई के दिएको छ? प्रोजेक्सन ल, त्यो प्रुभ गर्नुपर्ने हुन्छ है त। यो प्रुभ गर भनेको छ भने एलएचएस हेरौँ है त, B cos C plus C cos B. अब कोसाइन लमा कोसको ल फर्मुला आएपछि आइहाल्यो। भनेपछि कस सी भनेको के रहेछ त? A square plus B square minus C square by twice AB. त्यसै गरी सी जस्ताको तस्तै, यो सी है, एउटा सी छुट्यो, सी कस बी भनेको के रहेछ त? A square plus C square minus B square by twice AC अथवा ट्वाइस सिए है। खै अब यहाँ बी बी क्यान्सल भयो, त्यहाँबाट के आउँछ? A square plus B square minus C square by twice A plus यहाँ सिसी क्यान्सल हुन्छ, के आउँछ? A square plus C square minus B square by twice A आउँछ। अब यहाँबाट दुइटैबाट ट्वाइस ए कमन रहेछ, त्यही भएर म A square plus B square minus C square plus A square plus C square minus B square जस्ताको तस्तै गरेँ। अब यहाँबाट के के क्यान्सल हुन्छ हेरौँ त, एउटा बी बी क्यान्सल हुन्छ, अर्को सिसी क्यान्सल हुन्छ, बाँकीको टु ए स्क्वायर आउँछ, A square plus A square. अब यहाँ टू टू क्यान्सल हुन्छ, ए र ए क्यान्सल, यहाँबाट ए आउँछ। यो के भयो त? आरएचएस है त। यो चाहिँ 4 मार्क्सको क्वेसन सोध्यो भने चाहिँ कोसाइन ल स्टेट गर्नुहोस्, त्यसपछि यो प्रुभ गर्नु भइहाल्यो है त। भनेपछि यो भनेको इच 2 मार्क्स भयो है त। अर्को क्वेसन भनेको चाहिँ थर्ड भनेको प्रोजेक्सन ल नै प्रुभ गर भनेर सोध्छ तिमीहरूलाई, प्रुभ प्रोजेक्सन ल नै सोध्छ, 4 मार्क्सको सोध्छ। यसमा चाहिँ हजुरहरूले के गर्नुपर्छ भन्दा तिनटै प्रुभ गर्नुपर्छ है, तिनटै प्रुभ गर्नुपर्छ। अब यसमा स्टेट एन्ड प्रुभ मात्र भनेको छ नि, तिमीहरूले साइन ल युज गरेर प्रुभ गर्दा पनि भयो, कस ल युज गर्दा पनि भयो है त। भनेपछि तिन थरीको क्वेसन बन्ने भयो कि यसबाट, बुझ्नुभयो है। अब पढौँ ट्यान्जेन्ट ल है त। ट्यान्जेन्ट लमा चाहिँ तिमीहरूले state and prove tangent law नै भनेर सोध्दैन, तिमीहरूलाई चाहिँ के सोध्छ भन्दाखेरि ट्यान्जेन्टभित्रको कुनै एउटा चाहिँ तिमीहरूलाई सोध्न सक्छ। जस्तै इन ट्रायङ्गल एबिसी है त, tan B minus C by 2 भनेको के रहेछ त? B minus C by B plus C cot A by 2। त्यसै गरी tan C minus A by 2 equals to C minus A by C plus A into cot के भयो त? बी बाई 2 है। थर्डमा tan A minus B by 2 equals to के हुन्छ? A minus B by A plus B into cot C, cot cos होइन, कट सी बाई 2 है त। तिमीहरूले तिनवटामा कुनै एउटा प्रुभ गर भनेर सोध्न सक्छ, 2 मार्क्समा सोध्न सक्छ है त। त्यसरी ट्यान्जेन्ट ल नै प्रुभ गर भने 4 मार्क्समा त्यस्तो सोध्ने छैन, त्यो सोधे पनि अब यो तिनटै प्रुभ गर्नुपर्छ, भइहाल्छ है। अब म फर्स्ट प्रुभ गर्छु है त, फर्स्ट कुनै एउटा प्रुभ गर्छु। फर्स्ट प्रुभ गर्दा म आरएचएसबाट प्रुभ गर्छु, एलएचएसबाट प्रुभ गर्दिनँ। आरएचएस भनेको B minus C by B plus C into cot A by 2 है त। अब यसको लागि के छ, के गर्छु त भन्दाखेरि म बिसी, बी र सीको ठाउँमा चाहिँ म भ्यालु हाल्छु है त, साइन ल युज गर्छु है। अब यसमा साइन ल युज गर्दा के हुन्छ त? ट्वाइस are sine B हुन्छ। बीको ठाउँमा, सीको ठाउँमा मैले के लेख्न मिल्छ? ट्वाइस are sine C लेख्न मिल्छ। अब यहाँ तल पनि त्यही गरौँ। किन मैले यो गरेको त भन्दाखेरि मलाई के थाहा छ, ट्वाइस are र ट्वाइस are मैले क्यान्सल गराउन सक्छु होला नि त, त्यही भएर चाहिँ मैले यो फर्मुला हालेँ। किन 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 भन्दाखेरि मलाई बी बाई साइन बी भनेको के रहेछ? ट्वाइस are हुन्छ। यहाँबाट मैले लिएको, सीको लागि पनि सेम त्यही गरेको। अब यहाँबाट मैले के कमन आउँछ? ट्वाइस are common आउँछ। तलबाट पनि ट्वाइस are common आउँछ। कटलाई म जस्ताको तस्तै हाल्छु, कटलाई नचल्ने है त। ट्वाइस are twice R cancel भयो, मसँग के आउँछ? Sine B minus sine C by sine C plus sine D, sine B plus sine C into cot A by two। अब म के गर्छु भन्दाखेरि साइन सी माइनस साइन डीको फर्मुला लाउँछु यो ठाउँमा है त। अब त्यो भनेको के हो त? Two sine B minus C by two into cos के हुन्छ त? B plus C by two। तल हाफ एङ्गलको formula, sine C plus sine डीको formula twice sine, अब यहाँ चाहिँ के हुन्छ? B plus C by two into cos B minus C by two into cot A by two जस्ताको तस्तै। अब यहाँ टू टू क्यान्सल भयो। अब sine B minus C by two र cos C minus B by two, यसलाई मैले के लेख्न मिल्छ? Tan B minus C by two लेख्न मिल्छ। त्यसै गरी यो कस बाई साइन भनेको के हुन्छ? कट भयो भनेपछि कट के भयो त? B plus C by two भयो है त, into cot A by two जस्ताको तस्तै छ, मैले यसलाई चलाएको छैन। ल अब हेरौँ है त। अब यहाँ फेरि त्यही कन्सेप्ट, हामीलाई के थाहा छ? A plus B plus C भनेको एक आपसमा 180 डिग्री हुन्छ भने मैले बी प्लस सीलाई के लेख्न मिल्छ त? 180 माइनस ए लेख्न मिल्छ होला। अब त्यही राखौँ, tan B minus C by two into cot, मैले के लेखेँ? 180 minus A by two जस्ताको तस्तै छ, into cot A by two। अब त्यसै गरी tan B minus C by टूलाई म जस्ताको तस्तै राख्छु, किनभने मैले प्रुभ गर्नुपर्ने यही हो। इन्टु कट है त, कट 180 बाई टू भनेको 90 डिग्री भयो, माइनस ए भयो, ए बाई टू भयो है त, into cot A by two। अब यो जस्ताको तस्तै छ अगाडिको भाग। र मलाई के थाहा छ भन्दाखेरि कट 90 माइनस कुनै एङ्गल भनेको त के हो त? ट्यान थिटा हो। किन भन्दाखेरि कट मानौँ 90 माइनस ए थिटा भनेको के भयो त? ट्यान थिटा हुन्छ है त। मैले के लेख्न मिल्छ? ट्यान ए बाई टू भनेर लेख्न मिल्छ, into cot A by two। हामीलाई के थाहा छ? ट्यान इन्टु कट भनेको त वान हुन्छ भने यो भाग वान बच्यो, हामीले यो भाग वान बच्यो भनेपछि हाम्रो के भयो त? यो भ्यालु आयो। यो भने हामीले प्रुभ गर्न पर्ने होला सायद लेफ्ट ह्यान्ड साइड है त, प्रुभ है त। त्यसै गरी बाँकीको दुइटा पनि त्यसै प्रुभ गर्ने है त। क्वेसन कि त टोकेरै सोध्छ, किन त स्टेट एन्ड प्रुभ ट्यान्जेन्टै ल भन्यो भने 4 मार्क्समा सोध्न सक्छ। त्यसमा तिनवटै प्रुभ गर्नुपर्छ है त हजुरले, अथवा एउटा प्रुभ गरेर स्टेट गरेर बाँकी पनि यसरी प्रुभ गर्न सक्छौँ भनेर चाहिँ लेखिदिनु पऱ्यो है त। बुझ्यो? अब अर्को एरिया अफ ट्रायङ्गल है त। को एरिया भनेको के भयो त? जेनरली कुनै पनि ट्रायङ्गलको एरिया भनेको under root S, S minus A, S minus B, S minus C हुन्छ है त। जहाँ एस भनेको के रहेछ त?
सर।
हजुर हजुर हजुर।
माथि अगाडिको जुन थियो नि टेन्जेन्ट लको, त्यहाँ माथि उसो आएको बुझेन कि sir, B sine B equals to twice R भन्नेवाला छ नि, त्यो बुझिएन कहाँबाट आएको।
ए मैले हेर, यो बी छ नि, हेर साइन ल भनेको के रहेछ त? A by sine A equals to B by sine B equals to के भयो त? C by sine C equals to twice R। खै लेखिएन, ट्वाइस are हुन्छ नि त। अब मैले कुनै एउटा समातेको के, जस्तै मलाई यहाँ त ए दिएको छैन भनेपछि ए मैले युज गर्न पाएन, अब बी र मैले युज गर्न मिल्यो नि त। भने के हुन्छ? बी बाई साइन बी भनेको त ट्वाइस are हुने रहेछ भने स्मल बी भनेको के हुन्छ त? ट्वाइस are sine B भयो। मैले साइन बीलाई यता ल्याएको भयो क्या। अब त्यसै गरी सी लिँदाखेरि पनि त त्यस्तै गरी C equals to twice R sine C हुने रहेछ होइन र? यही कन्सेप्ट बी र सीको ठाउँमा मैले हालेको भयो क्या भ्यालुहरूलाई है। मैले किन गरेको त भन्दाखेरि मलाई त एङ्गलमा भ्यालु निकाल्नु छ नि त, एन्सर निकाल्नु छ नि त, भनेपछि मलाई साइडको केही काम भयो त भएन नि। भनेपछि साइन ल चाहिँ कतिखेर युज गरिन्छ त भन्दाखेरि यदि कुनै साइड छ हजुरले एङ्गलमा कन्भर्ट गर्ने अथवा एङ्गललाई चाहिँ साइडमा कन्भर्ट गर्ने भने चाहिँ साइन ल युज गरिन्छ क्या। अब हामीलाई त मैले आरएचएसबाट प्रुभ गर्दैछु भनेपछि यो साइडको केही काम भएन भनेपछि मैले एङ्गलमा कन्भर्ट गर्नलाई मैले साइन ल युज गरेको भयो। अनि मैले ट्वाइस आरको किन युज गरेँ त भन्दाखेरि माथि र तल ट्वाइस are cancel गर्न सकौँ भनेर चाहिँ मैले ट्वाइस आरको भ्यालु लिएको भयो है त। बुझ्नुभयो?
अँ, बुझियो।
भनेपछि के प्रुभ गर्न पर्ने हो त्यो कुरा चाहिँ थाहा हुनुपर्छ, त्यो अनुसारले कुन ल चाहिँ सुइटेबल हुन्छ त्यो हिसाबले चाहिँ अप्लाई गर्नु पर्यो है त। अब यो ब्रेक हुन बित्तिकै मैले के युज गरेँ त? मैले साइन सी प्लस साइन डीको फर्मुला युज गरेँ। Sine C plus sine D भनेको के रहेछ त? Twice sine C plus D by 2 into cos C minus D by 2 भयो। अब फेरि यहाँ माइनस छ भने के हुन्छ त? यहाँ माइनस छ भने साइनको ठाउँमा माइनस हुन्छ, कसको ठाउँमा प्लस हुन्छ, त्यही फर्मुला लगाएको। अनि साइन बाई कस भनेको ट्यान रहेछ, कस बाई साइन भनेको कट रहेछ, त्यो भ्यालु युज गरेँ। अब हाफ एङ्गलमा रिड्युस हुन बित्तिकै हामीलाई जुन प्रुभ गर्नुपर्ने छ आइसक्यो त्यो। अब बाँकीको यो कटहरूले गर्दा डिस्टर्ब गरेको हो नि त। अब म के गरेँ, बी प्लस सीलाई चाहिँ मैले 180 माइनस ए भन्न मिल्छ। अब त्यो गर्दाखेरि डिभाइड गरेर 90 माइनस ए बाई 2, अनि फेरि कट 90 माइनस थिटा भनेको ट्यान थिटा रहेछ। अब ट्यान र कट मल्टिप्लाई गर्दा 1 आउँछ भने प्रुफ है त। ल अर्को एरिया अफ ट्रायङ्गल हेरौँ। एरिया अफ ट्रायङ्गल भनेको सिम्पल फर्मुला भनेको under root S S minus A S minus B S minus C. S भनेको के हो त? यसलाई सेमी पेरिमिटर भन्छ है त, सेमी पेरिमिटर भन्छ। सेमी पेरिमिटर भनेको के रहेछ त? पेरिमिटरको आधी के भनेपछि पेरिमिटर भनेको सम अफ अल साइड भयो। सम अफ अल साइड भनेको के हो त? A plus B plus C. Semi भनेको त्यसको आधी है त। अब अर्को कुनै ट्रायङ्गल भनेको एबिसी बाई 4R पनि लेख्न मिल्छ भन्ने कुरा भयो। तिमीलाई ट्रायङ्गलको चाहिँ प्रुफ भनेर चाहिँ सोध्दैन, फर्मुलाहरू चाहिँ याद राखिराख्नु न। ट्रायङ्गल भनेको एबिसी बाई 4R। अर्को ट्रायङ्गल भनेको चाहिँ ट्वाइस बिसी साइन ए लेखेन equals to half CA sine B, कुनै एउटा जे पनि लेख्न मिल्छ है, equals to half AB sine C, यो लेख्न सकिन्छ भनेर भन्छ एरिया अफ ट्रायङ्गल है त। अब एउटा लास्ट ल हेरौँ है त, half angle formula. Half angle formula भनेको साइन कस र ट्यान हाफ हुँदाखेरि चाहिँ के के फर्मुला युज गर्न सकिन्छ। जस्तै साइन ए बाई 2 छ भने मैले के लेख्न मिल्छ त? Under root S minus B S minus C by BC हुन्छ अरे। त्यसै गरी साइन बी बाई 2 भनेको के हुन्छ अरे? S minus C S minus A by CA हुन्छ अरे। त्यसै गरी साइन सी बाई 2 भनेको के हुने रहेछ? Under root S minus A S minus B by के हुन्छ? एबी हुन्छ। फेरि झुकेर यहाँ 2 लेख्नु होला, 2 चाहिँ होइन हुँदैन है। कस, अब कसको लेख्नु है त, कस ए बाई 2 भनेको के रहेछ त? अन्डर रुट खै S S minus A by के हो त? BC. Cos B by 2 equals to under root S S minus B by CA है त। Cos C by 2 equals to के हुन्छ? Under root S S minus C by AB. त्यसै गरी ट्यान ए बाई 2 भनेको के रहेछ त? यो भनेको सिम्पल साइन बाई कस भयो। अब यसलाई दुइटालाई डिभाइड गरेर सल्भ गर्नुभयो भने के आउँछ? S minus B S minus C by S S minus A आउँछ है त। ट्यान बी बाई 2 भनेको के रहेछ त? Under root S minus C S minus A by S S minus B. Tan C by 2 भनेको के रहेछ त? Under root S minus A S minus B by S S minus C है त। हाफ एङ्गल फर्मुला अब पछि हामीले न्युमेरिकल सल्भ गर्दाखेरि युज भयो भने भयो, नभए चाहिँ त्यति साह्रो इम्पोर्टेन्ट छैन। त्यही पनि यो कसरी प्रुभ गर्ने एउटा चाहिँ हेरिराख्नु है। ल अब हामी क्वेसन्सहरू गर्छौँ है त। जस्तै पहिला इन ट्रायङ्गल एबिसी ट्रायङ्गलमा if 2 cos A sin C equals to sin B छ भने प्रुभ ट्रायङ्गल is isosceles है त। अब आइसोसेलेस ट्रायङ्गल भनेको के हो त भने आइसोसेलेस ट्रायङ्गल भन्ने बित्तिकै आइदर दुईटा साइड इक्वल हुनु पर्यो अथवा दुईटा एङ्गल इक्वल हुनु पर्यो।
है त। अब हामीले गिभन कन्डिसनबाट प्रुभ गरौँ। हामीलाई गिभन के दिएको छ? Twice cos A sine C equals to sine B भनेर दिएको छ भने अब म के गर्छु त भन्दाखेरि यो सबै एङ्गल एङ्गल छ, मलाई आइसोसेलेस ट्रायङ्गल प्रुभ गर्नु छ भने म के गर्छु, आइदर म एङ्गलबाट प्रुभ गर्छु अथवा साइडबाट प्रुभ गर्छु है त। अब म यसमा मलाई के सजिलो भयो त भन्दा सँगै एङ्गल दिएको छ, म चाहिँ अब के गर्छु भन्दा सबैलाई म साइडमा कन्भर्ट गर्छु है त। अब कसाइन ल, यसमा कसेमा के गर्छु म कसाइन ल युज गर्छु भने के हुन्छ त, B square plus C square minus A square by twice BC। त्यसै गरी साइन सी भनेको के रहेछ त, साइन ल युज गर्ने हो भने C by twice R is equals to sine B भनेको के रहेछ, बी बाई ट्वाइस are. किन आयो, कसरी आयो त भन्दाखेरि कसे भनेको simple B square plus C square minus A square by twice BC हुन्छ, तर साइन लमा कन्फ्युजन हुनसक्छ। त्यही भएर मैले के गरेँ त, जस्तै C by sine C equals to twice R हुन्छ भने साइन सी भनेको त सी बाई ट्वाइस are लेख्न मिल्छ साइन सीलाई। त्यसै गरी बीलाई पनि B by sine twice R लेख्न मिल्छ। मैले यो लगाएको भयो। अब यसलाई खोलौँ, टू टू क्यान्सल भयो, B square plus C square minus A square by BC। ए यहाँ सी सी क्यान्सल भयो नि त, बी पनि क्यान्सल भयो, ए होइन बी क्यान्सल भयो त भएन क्या अरे, बी क्यान्सल भएन, सी र सी क्यान्सल भयो, टू र टू क्यान्सल भयो, बाँकी के बच्छ, यो आर र आर पनि क्यान्सल भयो नि होइन। अब के बच्यो त, ट्वाइस are र ट्वाइस are cancel भयो भनेपछि तल त बी मात्र बच्ने रहेछ भने इक्वल्स टु बी, यसलाई मैले उता पठाएँ त, minus A square is equals C भनेको त बी स्क्वायर उता जाने रहेछ। अब बी स्क्वायर र बी स्क्वायर क्यान्सल भयो, त्यहाँबाट के आउँछ C square minus A square equals to 0 है त, अथवा C square equals A square भन्दा पनि भयो। अब हेर जहिले पनि स्क्वायर आउन बित्तिकै दुईवटा भ्यालु हुन्छ है त, एउटा पोजिटिभ एउटा नेगेटिभ भ्यालु आउँछ भनेपछि आइदर यसमा दुईवटा भ्यालु हुन्छ, either C equals to A हुन्छ अथवा C equals to minus A। यो हाम्रो त साइड्स हो, सिन्स के भयो त हामीलाई के थाहा छ, यो भनेको त साइड्स भयो, साइड्सहरू चाहिँ can not be negative, negative भएको कारणले गर्दाखेरि C equals to minus A चाहिँ not possible, A possible नै भएन भने हामीसँग कुन एउटा कन्डिसन बाँकी रह्यो त, C equals to A भयो, therefore C equals to A भनेपछि प्रुफ्ड। दुईवटा साइज आउनु बित्तिकै ट्रायङ्गल चाहिँ आइसोसेलेस भयो, अथवा एक लाइन लेख्ने भयो लेख्दा पनि हुन्छ, केही जान्दैन। सिन्स होइन टु साइड्स are equal छ भने ट्रायङ्गल is isosceles. ल भयो। अब अर्को हेरौँ, Proof sine A plus sine B plus sine C equals to S by twice S, S by R रहेछ, एस बाई ट्वाइस are. यो भनेको 2 मार्क्स सोध्यो भने के गर्ने त अनि एलएचएसबाट प्रुभ गर्ने है त, sine A plus sine B plus sine C है त। यहाँ मैले आर देख्न बित्तिकै मैले यसमा साइन ल युज गर्नुपर्छ भन्ने कुरा मैले बुझिसकेँ, त्यसैले म अब साइन ल युज गर्छु। साइन ल युज गर्ने बित्तिकै एलाई मैले के लेख्न मिल्छ, ए बाई ट्वाइस are लेख्न मिल्छ, plus B by twice R लेख्न मिल्छ, प्लस साइन सीलाई सी बाई ट्वाइस are लेख्न मिल्छ। किन किन किनभने हामीलाई के थाहा छ A by sine A equals twice R हुन्छ। यहाँबाट मैले साइन एको भ्यालु निकाल्नु पऱ्यो भने के हुन्छ, यो भनेको ए बाई ट्वाइस are हुन्छ है त। यो भ्यालु यता राखेको भयो। अब यसमा मैले ट्वाइस are छ भने कमन लिइदिउँ ट्वाइस are, के आउँछ A plus B plus C है। अब मैले के गरेँ भन्दाखेरि A plus B plus C by टूलाई एक ठाउँमा राखेँ, इन्टु बाँकी वान बाई आरलाई मैले जस्ताको तस्तै राखेँ। यो भनेको त के हो त, हामीले अघि पढ्यौँ सेमी पेरिमिटर हुन्छ एस बाई are जस्ताको तस्तै। सिन्स के भयो त सेमी पेरिमिटर भनेकै A plus B plus C by two हुन्छ। ल यो हामीलाई प्रुभ गर्नुपर्ने थियो, आरएचएस प्रुभ भयो है। यति बुझ्नुभयो। ल अब हामी 4 मार्क्सको एउटा क्वेसन हेरौँ है त। इन ट्रायङ्गल एबिसीमा चाहिँ if ए को पावर 4 प्लस बी को पावर 4 प्लस सी को power 4 equals to twice C square A square plus B square छ भने prove C एङ्गल जुन छ त्यो चाहिँ 45 डिग्री हुन्छ अथवा 135 डिग्री हुन्छ भनेर प्रुभ गर भनेको छ। भने यस्तो केसमा हामी गिभनबाट जाउँ है त। गिभन के दिएको छ? ए को पावर 4 प्लस बीको पावर 4 प्लस सीको power 4 equals to twice c square a square plus b square हुन्छ। अब मेरो फर्स्ट टार्गेट भनेको के हुन्छ त भन्दाखेरि यो ए को पावर 4 छ भने मेरो फर्स्ट काम भनेको के हुन्छ, यसलाई ब्रेक गर्ने हुन्छ। बुझ्यो, ए को पावर 4लाई मैले स्क्वायरमा कसरी कन्भर्ट गर्न सक्छु होला त भन्ने मेजर कन्सर्न हुन्छ। यो भनेको a square plus b square रहेछ भने मलाई के थाहा छ, a square plus b square भनेको के हुन्छ त? कहिले के न ए कस्तो अड्क्यो ल। A square plus b square भनेको के हुने रहेछ त? ए प्लस बीको whole square minus 2ab हुन्छ। किन भन्दाखेरि यदि मैले यसलाई खोल्यो भने ट्वाइस एबी र ट्वाइस एबी क्यान्सल हुन्छ, बाँकीको यही नै आउने भयो भने a square plus b square भनेको त यो भ्यालु हुन्छ। भनेपछि म यही कन्सेप्ट यहाँ युज गर्छु है त। अब म यसलाई के लेख्छु भन्दाखेरि ए स्क्वायरको होल स्क्वायर प्लस मैले बी स्क्वायरको होल स्क्वायर लेख्न मिल्छ, प्लस सीको पावर 4लाई मैले जस्ताको तस्तै राखेँ है त। अब मैले यही फर्मुला युज गर्छु। ए स्क्वायर भनेको चाहिँ अब ए भयो, बी स्क्वायर भनेको बी भयो। अब म त्यही फर्मुला युज गर्छु भने के हुन्छ, ए प्लस बीको whole square minus 2a भनेको के भयो त? ए स्क्वायर, बी भनेको बी स्क्वायर प्लस सीको पावर 4 जस्ताको तस्तै छ। ल अब के गर्छु त भन्दाखेरि अब यो सीको पावर 4 छ र फेरि ए स्क्वायर प्लस बी स्क्वायरको स्क्वायर छ, यो पनि प्लसमा छ भने म के गर्छु भन्दाखेरि फेरि अघिकै फर्मुला युज गर्छु है त। प्लस सीको पावर 4 यो minus twice a square b स्क्वायरलाई म जस्ताको तस्तै उता राखिदिएँ है त। ल और अब a square plus b square जुन छ यसलाई चाहिँ मैले ए भनेर माने, यो सी ए सीको पावर 4लाई मैले सी स्क्वायरको स्क्वायर लेख्न मिल्छ, भनेपछि सी स्क्वायर भनेको बी छ, भनेपछि ए स्क्वायर प्लस बी स्क्वायरलाई को फर्ममा कन्भर्ट गर्दाखेरि के हुन्छ त यो formula a square plus b square खै प्लस सी स्क्वायर है त। अलिकति खै लेखिएन, के भएको भनेपछि मैले के गरेँ, ए स्क्वायर प्लस बी स्क्वायरलाई मैले के लेखेँ त, ए प्लस बीको whole square minus 2ab। अब यो गर्दै क्रममा मलाई के थाहा भयो त, मैले यही फर्मुला युज गरेँ हो। अब के भयो त, यो भाग एकछिन है त, तिमीहरूको यो र यो क्यान्सल हुनुपर्छ, किन क्यान्सल भएन? यहाँ मैले कहाँ गडबड गरेँ त, छोडिदिउँ, हामी इन्भर्सबाट जाउँ, यसबाट नजाउँ। यहाँ मेरो कहाँ गडबड भयो थाहा छैन। ल स्क्वायरको होल स्क्वायर प्लस यो कस्तो स्लो चलिरहेछ। ल यो मैले के गरेँ भन्दाखेरि यो भागलाई मैले यता ल्याएँ त, भनेपछि minus twice c square a square plus b square minus 2a square b square जस्ताको तस्तै चाहिँ इक्वल्स टु 0, सबैलाई मैले एकै ठाउँमा ल्याएँ त, कन्फ्युजन क्लियर होस् भनेर। अब म के गर्छु भन्दाखेरि ए स्क्वायर प्लस बी स्क्वायरलाई मैले ए मानेको छ, सी स्क्वायरलाई मैले बी मानेको छ, भनेपछि ट्वाइस यो भनेको बी भयो, यो भनेको ए भयो, भनेपछि के भयो त यही फर्मुला गयो नि त। भनेपछि ए स्क्वायर प्लस होइन, यहाँ कहाँ मिस्टेक भइरहेछ यो, ए यसलाई यो पनि लेख्न मिल्छ, सरी, यसलाई हामीले के पनि लेख्न मिल्छ त भन्दाखेरि ए माइनस बीको whole square plus twice AB पनि लेख्न मिल्छ है त। यसको दुईवटा फर्मुला हुन्छ है। एउटा चाहिँ ए प्लस बीको whole square minus twice AB पनि लेख्न मिल्यो, किनभने त्यो खोल्न बित्तिकै ट्वाइस एबी र ट्वाइस एबी क्यान्सल गराउनु पर्ने हो नि त। भनेपछि यो एउटा फर्मुला पनि हुन्छ। भनेपछि यो के को फर्ममा आयो त? A square plus B square minus twice AB, यो भनेको के को फर्ममा आयो त? फर्ममा आयो। भनेपछि मैले के लेख्न मिल्छ त यसलाई simply A square plus B square minus C स्क्वायरको whole square भनेर लेख्न मिल्छ है त। अब minus twice A square B square जस्ताको तस्तै equals to 0 or A square plus B square minus C स्क्वायरको whole square equals to मैले उता लगेँ होइन यसलाई twice A square B square है त। अब म के गर्छु त? A square plus B square minus C स्क्वायरको whole square equals to के गर्छु म यसलाई होल स्क्वायरमा कन्भर्ट गरिदिन्छु है त। मैले भने यदि स्क्वायरमा कन्भर्ट छ भने गऱ्यो भने यसको दुईवटा भ्यालु आउँछ, एउटा प्लसमा आउँछ एउटा नेगेटिभमा आउँछ है त। भने यो इक्वल्स टु के हुन्छ त? प्लस माइनस दुईवटा भ्यालु आउँछ, एउटा प्लसमा आउँछ एउटा माइनसमा आउँछ यदि स्क्वायर हटायो भने चाहिँ है। अब म के गर्छु त भन्दाखेरि मलाई एबी र एबी मुनि चाहियो भनेपछि म के गर्छु भन्दाखेरि यता पनि ट्वाइस एबीले म डिभाइड गरिदिन्छु, यहाँ पनि मैले ट्वाइस एबीमा डिभाइड गरिदिन्छु। किन मैले यो गर्न बित्तिकै यसलाई मैले कस सी भनेर लेख्न मिल्छ नि त। मैले कोसाइन लमा कन्भर्ट गर्नको लागि चाहिँ मैले ट्वाइस एबीलाई दुइटै ठाउँमा मैले डिभाइड गरेँ है त। अब यसलाई मैले के लेख्न मिल्छ त? कस सी भनेर लेख्न मिल्छ, equals to plus minus AB र एबी क्यान्सल, त्यहाँबाट के आउँछ? ट्वाइस √2 बाई 2 आउँछ है। अब कस सी इक्वल्स टु मैले के लेख्न मिल्छ? अब यसलाई रेसनलाइज गरौँ, रुट टूले तल र माथि दुइटै ठाउँमा मल्टिप्लाई गरौँ है त। अब रुट टूको टू भनेपछि टू भयो, बाई टू रुट टू आयो, equals to plus minus two two cancel, 1 by root two आयो। भनेपछि कस सीको दुईवटा भ्यालु हुन्छ, एउटा 1 बाई रुट टू आयो, अर्को फेरि कस सीको भ्यालु के आयो त? माइनस 1 बाई रुट टू आयो। अब 1 बाई रुट टू भनेको त के फर्मुला रहेछ? कस 45 डिग्री हुन्छ। त्यसै गरी माइनस 1 बाई रुट टू भनेको के हुन्छ त? कस 135 डिग्री हुन्छ। किन माइनस कतिखेर आउँछ? जस्तै यो 91, यो 180 डिग्री हो भने सिएएसटी यो 180बाट मैले माइनस गरेँ भने के आउँछ? कस नेगेटिभ सेकेन्ड क्वाड्रेन्टमा आउँछ। अथवा यसो गर्दा पनि भयो यदि कन्फ्युजन छ भने। कस सी इक्वल्स के भयो त? यो भनेको कस के भयो त? 180 degree minus 45 degree, खै 180 degree minus 45 degree है त। यो भनेको 180 degree minus 45 degree भनेपछि यो सेकेन्ड क्वाड्रेन्टमा साइन मात्र पोजिटिभ हुन्छ भनेपछि कस नेगेटिभ हुन्छ भनेपछि माइनस कस 45 डिग्री पनि भयो। अथवा यो भनेकै कस 180 135 डिग्री भयो है त। माइनस कस 45 भनेकै कस 45 डिग्री 140 135 हुन्छ भनेपछि देयरफोर सी एङ्गल भनेको के रहेछ त? 45 डिग्री हुन्छ अथवा 135 डिग्री हुन्छ प्रुभ है त। अब अर्को हेरौँ है त। In triangle ABC, prove B cos square A by 2 plus A cos square B by 2 equals to A plus B plus C by 2 हुन्छ भनेर प्रुभ गर्नु पर्यो है त। अब एलएचएसबाट प्रुभ गरौँ है त। B cos square A by 2 plus A cos square B by 2 है त। अब मैले के गर्छु भन्दा यो हाफ एङ्गल छ भनेपछि हाफ एङ्गलबाट मैले फुल एङ्गलमा लानलाई के गर्नुपर्छ त? हामीलाई के थाहा छ त भन्दाखेरि कस ए भनेको 2 Cos square A by 2 minus 1 हुन्छ भने 2 cos square A by 2 भनेको के हुने रहेछ त? कस ए प्लस 1 हुन्छ अथवा 1 प्लस कस ए हुन्छ भने अब यहाँ भ्यालु हालौँ, अथवा यहाँ त हामीले कस स्क्वायर ए मात्र दिएको छ भने मैले cos square A by 2 भनेको के हुन्छ त भने 1 by 2 cos A plus 1 हुन्छ है त। भने मैले कस स्क्वायर ए बाई 2 को ठाउँमा के लेख्न मिल्छ त? Cos A plus 1 1 मैले 2लाई मैले बाहिर ल्याएँ है त, प्लस ए ए बाई 2 होइन कस बी प्लस 1 लेख्न मिल्छ सेम त्यसै गरी है त। अब मैले ब्राकेट खोलिदिएँ भने के आउँछ? B by 2 cos A plus B by 2 plus A by 2 cos B plus A by 2 आउँछ। अब म के गर्छु भन्दाखेरि A by 2 plus B by 2लाई म जस्ताको तस्तै राख्छु है त। यो बी बाई 2 र ए बाई 2लाई म जस्ताको तस्तै राख्छु है त, बाँकीको म जस्ताको तस्तै लेख्छु है त। भनेको B by 2 cos A plus A by 2 cos बीलाई मैले जस्ताको तस्तै लेखेँ। अब यो भनेको A plus B by 2 लेखेँ प्लस के भयो त? अब यहाँबाट मैले 2 कमन लिन्छु, 2 कमन लिने बित्तिकै के आउँछ? B cos A plus A cos B, कसको जस्ताको तस्तै लेखेँ। अब यो भनेको त प्रोजेक्सन ल रहेछ भने यसलाई मैले सिम्पली सी लेख्न मिल्छ। किन मैले के राखेँ भन्दाखेरि B cos A plus A cos B बराबर सी हुन्छ। यो भनेको प्रोजेक्सन ल युज गरेँ। अब यो कमन लिँदाखेरि के आउँछ? A plus B plus C by 2 आउँछ। यो भनेको राइट ह्यान्ड साइड भयो, प्रुफ्ड है त। अब अर्को in triangle ABC proof B plus C cos B plus C ब्राकेटमा cos A plus C plus A cos B plus A plus B cos C equals to A plus B plus C proof गर भनेर सोध्छ है त। यो चाहिँ मानौँ 2 मार्क्समा सोधेको क्वेसन हो भने एलएचएसबाट प्रुभ गरौँ। प्रुभ गर भनेको छ नि एलएचएसबाट प्रुभ गरौँ भनेपछि B plus C cos A plus C plus A cos B plus A plus B cos C लेख्न मिल्छ। अब म के गर्छु भन्दाखेरि हरेकलाई म ब्रेक गर्छु भनेपछि ब्राकेट खोल्छु है त। B cos A plus C cos A plus C cos B plus A cos B plus A cos C plus B cos C है त। अब म के गर्छु भन्दाखेरि B cos A plus A cos B है त, यसलाई म एक्लै ल्याएँ, ए एउटै ठाउँमा ल्याएँ भनेपछि B cos A plus A cos बीलाई मैले एकै ठाउँमा ल्याएँ प्लस यो C cos A plus C cos A plus C cos, where is C cos A, A cos C को यहाँ C cos A plus A cos सीलाई मैले एकै ठाउँमा ल्याएँ है त, प्लस बाँकीको के छ हामीसँग C cos B plus B cos सीलाई एक ठाउँमा ल्याएँ है त। यो भनेको सिम्पल प्रोजेक्सन ल रहेछ। B cos A plus A cos B भनेको सी हुन्छ है त, C cos A plus A cos C भनेको के हुन्छ? बी हुन्छ, plus C cos B plus B cos C भनेको के हुन्छ त? ए हुन्छ है त। यसलाई रिएरेन्ज गर, यो प्रुफ भयो है त। अब अर्को एउटा क्वेसन हेरौँ है त। अब एउटा लास्ट क्वेसन हेरौँ है त। जस्तै इन ट्रायङ्गल एबिसीमा proof A sine B minus sine C ब्राकेटभित्र plus B sine C minus sine A plus C sine A minus sine B equals to 0 prove गर भन्छ। भनेपछि एलएचएसबाट प्रुभ गरौँ है त। C minus sine A plus C sine A minus sine C sine B है त। अब के गर्ने, फर्स्ट स्टेप भनेको ब्राकेट खोल्ने है त। पछि A sine B minus A sine C plus B sine C minus B sine A plus C sine A minus C sine B है त। मैले ब्राकेट खोलेँ है त। अब ब्राकेट खोल्दाखेरि फेरि यहाँ के थाहा हुनुपर्छ त भन्दाखेरि हामीलाई मैले साइन ल थाहा हुनुपर्छ। जस्तै ए बाई साइन बी भनेको ए बाई साइन ए भनेको के हो त, बी बाई साइन बी हुन्छ नि त। भने यसको अर्थ के हो त, ए साइन बी भनेको बी साइन एसँग बराबर हुन्छ भन्ने कुरा भयो है त। अब मैले के गरेँ भन्दाखेरि ए साइन बी र बी साइन एलाई मैले एकै ठाउँमा ल्याएँ अहिलेलाई है त। त्यसै गरी B sine C minus C sine बीलाई एकै ठाउँमा ल्याएँ। त्यसै गरी minus A sine C plus C sine A सबैलाई मैले रिएरेन्ज गरिदिएँ है त। र हामीलाई के थाहा हुन्छ, ए साइन बी र बी साइन ए त दुइटै बराबर हुन्छ भनेपछि यो भाग त 0 हुन्छ। त्यसै गरी बी साइन सी र सी साइन बी भनेको फेरि त्यस्तै गरी 0 हुन्छ। त्यसै गरी ए साइन सी र सी साइन ए भनेको बराबर हुन्छ, त्यसैले 0 हुन्छ, भनेपछि 0 हुन्छ है त। त्यहाँ भ्यालु सेम हुन्छ, नभए एक लाइन अझै एउटा यस्तो थप्दा पनि हुन्छ। A sine B minus B sine एलाई मैले फेरि ए साइन बी नै लेख्न मिल्छ। B sine C, C sine बीलाई मैले फेरि बी साइन सी नै लेख्न मिल्छ है त। सी साइन एलाई फेरि ए साइन सी नै लेख्न मिल्छ भने सबै क्यान्सल भयो, भनेपछि 0 प्लस 0 प्लस 0 भनेको 0 आयो। किन भन्दाखेरि किन A sine B equals to B sine A हुन्छ, बी साइन एको ठाउँमा ए साइन बी राखिदिएँ। त्यसै गरी बाँकीको पनि त्यही हिसाबले पुट गर्दाखेरि 0 आउँछ है त। ल आज हामी यति नै गर्छौँ है त। भोलि चाहिँ हामी यसकै अझै 4 मार्क्सको अझै क्वेसन्सहरू छ टन्नै होइन, त्यो हामी प्र्याक्टिस गर्छौँ है त भोलि।